हामी पस्ताउँछौँ।
चर्चको सेवा कार्यमा उनी तल्लीन रहे। पछिबाट परमेश्वरले तीनजना छोरीहरू दिएर साहित्यकार मात्र थिएनन्, उनी एक असल गीतकार पनि थिए। उनले रचना गरेका गीतहरूमा श्रोताहरूले धेरै रुचाएका तीनवटा गीतहरूको केही हरफहरू यस्तो छ। पहिलो, सुनखरीमा अल्झिएको मुटु, धुप्पी रुखमा झुन्डिएको मुटु। दोस्रो, एउटा सपनासित नयाँ विपनासित मुक्तिदाता यीशुको भई सधैँ। सन् 2000 सालको मई 21 तारिक काठमाडौँ इन्टरनेसनल युनिभर्सिटी मिनिस्ट्री डिमिनको मानार्थ विद्या वारिधि प्रदान गर्यो। प्रचार भित्र्याउनुपर्छ भनेर उनले बाहिर चाले। सिलगढीमा बसेर साहित्य, सामाजिक अनि मण्डलीको सेवा कार्यमा श्री एडोन रोंगोंग तल्लीन रहे। श्री एडोन अनि परिवारले सिलगढीमा स्थित Himalayan Free Church of India मण्डलीको सदस्यता ग्रहण गरेर मण्डलीमा सेवाको साझा मञ्च स्रष्टा सङ्गमको प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो। सन् 2015 सालमा सिक्किम स्थित पाद्री गङ्गा प्रसाद प्रधान स्मृति प्रतिष्ठानले उहाँलाई पाद्री गङ्गा प्रसाद प्रधान स्मृति आध्यात्मिक साहित्य सम्मान प्रदान गर्यो। नेपाली साहित्य अध्ययन समिति कालेबुङले डाक्टर एडोनलाई सन् 2018मा पारसमणि प्रधान पुरस्कारले सम्मान गर्यो भने सोही साल उनी सिक्किमबाट स्रष्टा पुरस्कार।
हाम्रो रङ्गिया स्थित क्याम्पस क्रुसेडमा आज सम्पन्न भयो र विशेष गरिकन उहाँको अब यो स्मृति सभामा उहाँको परिवार अनि लगायत उहाँको शुभचिन्तकहरू उपस्थित थिए र तर विशेष गरिकन हामीले दुई कुरालाई बढी गरेर कार्यक्रममा जोड गरिएको देखेको छ। पहिलो चाहिँ उहाँको साहित्यको पाटा, उहाँको योगदानबारे र उहाँले गर्नुभएको कुरालाई स्मरण गरिकन अनि अब कसो गर्ने भन्ने कुरामा पाठकहरूलाई, श्रोताहरूलाई सान्त्वना दिन खातिर पनि त्यो बारेमा गम्भीरतापूर्वक चिन्तन भयो, छलफल भयो। क्षेत्रमा चाहिँ हाम्रो सिलगढी वरिपरिका व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरू हाम्रो आदरणीय मोहन ठकुरीज्यू अनि हाम्रो ज्ञानेन्द्र खतिवड़ाज्यू हुनुहुन्थ्यो, अनि हाम्रो प्रोफेसर मोहन पी दाहालज्यू हुनुहुन्थ्यो, अनि प्रोफेसर मेहरमान सुब्बाज्यू, अनि हाम्रो कालिम्पोङ स्थित बम बस्तीबाट हाम्रो रेभरेन्ड सोलन कार्थकज्यू हुनुहुन्थ्यो। सोचकर्ता साहित्यको चाहिँ हाम्रो हनक थापाज्यूले गर्नुभयो। हजुर, उहाँले अब जीवनभरि नै मुक्तिदाता येशू ख्रिस्ट हुनुहुँदो रहेछ भनेर चिने पश्चात सेवकाई उहाँले विभिन्न पाटामा गर्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परसांस्कृतिक सेवकाई, त्यो बारेमा अवलोकन गरिकन बहस गरियो। अनि उहाँको बारेमा हाम्रा विशेष आजका महोदयहरूले आफ्नो आफ्नो मन्तव्य राख्नुभयो। यसमा उहाँको सेवकाईलाई नजिकबाट चिन्नुहुने हाम्रो आदरणीय सोलन कार्थकज्यू अनि डाक्टर छत्रपाल सुब्बाज्यू अनि यसरी नै चन्द्र सेवाज्यू अनि हाम्रो नेपालबाट हाम्रो एनडी फुलुङज्यू अनि काठमाडौँबाट हाम्रो मङ्गलमन महर्जनज्यू हुनुहुन्थ्यो। सहजकर्ता थियो यसको हाम्रो पास्टर शरण शरणज्यू सालबारीबाट। हाम्रो कालिम्पोङबाट, कालिम्पोङ नेपाली चर्चबाट कोयर टिम पनि उपस्थित हुनुहुन्थ्यो। अनि त्यस पश्चात हाम्रो एडोन सरद्वारा नै लिखित गीत हाम्रो आदरणीय जसुमन पेगाज्यूबाट पनि हामीले सुन्न पायौँ। अनि सँगसँगै कार्यक्रममा अरू अन्य अन्यमा परिवारको पक्षबाट उहाँहरूको अब 50 वर्षभन्दा बढी सँगसँगै यात्रा भएको हुँदा परिवारको पक्षबाट स्वर्गीय डाक्टर एडोन रोंगोंगज्यूको श्रीमती मनु रोंगोंगज्यूले उहाँको संक्षिप्त आफ्नो पक्षबाट मन्तव्य पनि राख्नुभयो। संस्थाहरू धेरै थिएन उपस्थित, आज 400 भन्दा बढी मानिसहरूको उपस्थिति यहाँ थिए। सिक्किम, कालिम्पोङ अनि दार्जिलिङ, सिलगढी, तराई डुवर्स, नर्थ इस्टबाट र सङ्गठन संस्थाहरू थुप्रो थिए। आज उहाँहरूले परिवारलाई, शोकाकुल परिवारलाई आफ्नो संवेदना प्रकट पनि गरे।
राम्रो चर्चा भयो है, राम्रो, धेरै नै म आफै मेरो लागि पनि धेरै ज्ञानवर्धक कुराहरू थियो, धेरै कुराहरू मैले नजानेको कुराहरू मैले थाहा पाउन सकेँ। साहित्यिक क्षेत्रमा चाहिँ एकदमै राम्रो, उहाँहरूलाई त धन्यवाद बाहेक मेरो भन्नु केही पनि छैन है। र यो यहाँ आयो, एक दिन सम्झना गर्यो गयो, बिर्स्यो चाहिँ नहोस् है। पछिसम्म तपाईँहरूले जुन कुरा गर्नुभयो नि, कुनै न कुनै प्रकारले हामीले सरको सम्झना कायम राख्नुपर्छ भन्ने कुरो अब तपाईँहरूको जिम्मा हो भाइहरू। तपाईँहरूले कुन प्रकारले यसलाई, यो सम्झनालाई कायम राख्नुहुन्छ, कसरी यसलाई बढाउनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले मिलेर कुरा गर्नुभयो भने राम्रो हुन्छ। अनि हामी परिवार त तपाईँहरूसँग छँदैछौँ। म चाहिँ त्यो भर्खरै मात्रै हामी त्यो उसबाट निस्कँदैछौँ, धेरै नै गाह्रो भइराखेको छ। अनि मान्छेहरूको भिडभाडमा ठिकै छ, तर घर शून्य छ, हामी आमा छोरी मात्रै छौँ र धेरै गाह्रो भइराखेको छ। र केही समय हामी पछि चाहिँ सायद सोच्न सक्छौँ होला। धन्यवाद तपाईँहरूलाई सबैलाई धेरै धन्यवाद। मोजेस भाइ, तपाईँ सलन भाइ, तपाईँहरूको यो गुण कहिले पनि बिर्सिँदिनँ। त्यो आज सरको स्मृति कार्यक्रम भनेर नामकरण गरिएको थियो र प्रभुलाई धन्यवाद होस्। धेरै धेरै ठाउँहरूबाट धेरै मानिसहरू आए अनि मानिसहरूले आफ्नो आफ्नो मन्तव्य पोख्ने मौका भए। धेरै अझ धेरै कतिजनाले त बोल्नै पाइनँ, मेरो पनि भन्नु थियो भन्ने कुराहरू भनिराखेको छ मलाई अहिले पनि। र सरले मलाई पनि बनाउनु भएको भन्ने अहिले भर्खर एकजना पास्टर भाइले भनिराख्नु भएको थियो। र यो अति राम्रो कार्यक्रम भयो। म सबै अर्गनाइज गर्ने तपाईँ भाइहरूलाई।
यसरी नै दोस्रो चरणमा सम्मान परिवार जो चाहिँ डाक्टर एडोन
संस्थाबाट बिरु गुरुङ यहाँ हुनुहुन्छ भनेदेखिलाई जनरल सेक्रेटरी उहाँ कोही र हाम्रो अफिस सेक्रेटरी राजु सर हुनुहुन्छ भनेदेखिलाई।
विभिन्न सङ्गठन संस्था र झुन्डहरूले यहाँहरू परिवारमा संवेदना प्रकट गर्दै गर्दा हामी एकपल्ट फेरि पनि ताली बजाउँदै परिवारलाई उत्साह दिन्छौँ र जतिजनाले आफ्नो संवेदना प्रकट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हामी यहाँहरूलाई आभारी छौँ र धन्यवाद भन्न चाहन्छौँ। र हामी कार्यक्रमको अन्त्यतिर छौँ यस बेला र हाम्रो खालिङबुङ पोएट्री फेरि तयारीको अवस्थामा बस्ने निम्ति बिन्ती गर्न चाहन्छु।